खुल्लम खुल्ला बोल्न पाउँदैन थियो, खुल्लम खुल्ला हिँड्न पाउँदैन थियो, सरकारको हातमा थियो। तर आज लोकतन्त्र आएको छ, जनताले बोल्न पाएको छ, मागेको हक। तर राजा आयो भने भोलि एकतान्त्रिक शासन हुनेछ, जहाँ जनताले बोल्न पाउने छैन, जनताले राम्ररी हिँडडुल गर्न पाउने छैन, जनताले न्याय पाउने छैन। राजा ल्याउने भनेर सिंहदरबार जसरी पनि छ, यहाँनिर राजनीति भइरहेको छ, राजा ल्याउने आन्दोलन भएको छ, जुलुस भइरहेछ, राजा आओ देश बचाओ भएर भनिरहेका छन्। के देशमा राजा आउला र नेपाली जनताले न्याय पाउला? राजा ल्याउने र सिंहदरबार छिराउने भनेर यहाँ तमासा गरिरहेको छ। के देशले काचुली फेर्ला त? आउनुहोस्, पहिचानवादी राष्ट्रिय लोकतान्त्रिक मञ्चका उपाध्यक्षसँग हामी केही कुरा गर्दैछौँ। के राजा आउला त? नमस्कार सेवा।
नमस्कार।
राजतन्त्र ल्याउने भन्ने बहस चलिरहेको छ। काठमाडौँको सिंहदरबार जसरी पनि छिराउने भनेर दुर्गा प्रसाद जस्ता र ज्ञानेन्द्र शाही प्रजातन्त्रवादीहरू अहिले पूर्व राजा ज्ञानेन्द्रलाई सिंहदरबार छिराउने भन्ने जुन अहिले देशमा आन्दोलन चलिरहेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? सानो विस्तृत जानकारी दिन सक्नुहुन्छ कि?
ले क्वेसन गर्नुभएको छ, जस्तै अब नेपालमा राजतन्त्र फेरि फर्केर आउँछ, ल्याउने भन्छन्, यसबारेमा तपाईँको के विचार छ भन्नुहुन्छ। यसबारेमा चाहिँ मेरो प्रष्ट धारणा के छ भने त्यो राजतन्त्र वास्तविक निरङ्कुश हुन्छ, त्यसैले जनताले राजतन्त्र फ्याँकेको। उदाहरणको लागि नेपाल सानो देश भए पनि नेपाल पहिले 10वटा स्वतन्त्र देशहरू थियो, लिम्बनदेखि खम्बन हुँदै खसानसम्म त्यो 10वटा देशहरूमा सबै राजा थिए र भारतमा सयौँ राजा थिए, अमेरिकामा सयौँ थिए, यसरी विश्वभरिमा लगभग 5000 देशहरू थिए, सबैमा राजा थिए। तर आज विश्वमा लगभग 360वटा मुलुक साङ्ग्रो अथवा ठुल्ठुलो भएर कम भएको छ। त्यहाँ पनि अहिले विश्वमा हेर्ने भने 10-12वटा राष्ट्रमा मात्रै राजतन्त्र छ। त्यो अरू राष्ट्रमा किन राजतन्त्र फ्याँक्यो भन्दा कसले फ्याँक्यो भन्दा जनताले फ्याँके। त्यसले गर्दा राजतन्त्र निरङ्कुश हुन्छ। र नेपालको सन्दर्भमा चाहिँ म के भन्छु भने नेपालमा त्यो एकात्मक केन्द्रीकृत राज्य सत्तालाई अथवा राजतन्त्रलाई फ्याँक्नुको लागि सत्रौँ हजार होइन, यहाँ ज्ञात अज्ञात र लापत्ता पारिएको सङ्ख्या गर्नु भने बीसौँ हजारले रगतको खलो बगेर बलि चढेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल हो। र यो अहिले अवस्था व्यवस्था परिवर्तन गर्नु चाहिँ छैन, व्यवस्था परिवर्तन भइसकेको छ। यो अहिलेको जुन अवस्था चाहिँ परिवर्तन गर्नु छ। तर यो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि आज राजाको अथवा एकात्मक शासन प्रणालीको किन विकल्प खोजिन्छ भने अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन शासक छ उनीहरूको कमी कमजोरी निकम्माको कारणबाट आज उनीहरू जुन जुन छन् उनीहरूले यो सङ्घीयता चाहँदैन, किनभने उनीहरूको निजी स्वार्थ छ। त्यसले गर्दा यो वास्तविक अहिलेको जुन नेपालमा छ यो चाहिँ संसारकै राम्रो व्यवस्था छ। यही व्यवस्था अन्तर्गत नेपाललाई स्वर्ग बनाउन सक्ने व्यवस्था छ। त्यसैले व्यवस्था परिवर्तन जरुर छैन, अवस्था चाहिँ जरुर गर्नु, अवस्था चाहिँ परिवर्तन गर्नु छ।
अहिले पार्टीदेखि जनताहरू वक्कल व्याकुल भएको हुनाले राजा ल्याउने नै भनेर सबै जनताहरू राजा पक्षमा बोलिरहेको छ नि त, के छ त्यसमा?
त्यही त मैले भनिसकेँ, जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल संविधानमा उल्लेख भएको व्यवस्था अन्तर्गत पनि नेतृत्व र शासकको कमी कमजोरीले जनतालाई वाक्क दिक्क भएको हो। र फेरि नेपालको कम्युनिस्ट राम्रो हो, संसारको कम्युनिस्टहरू हेर्दा राम्रो हो, तर नेपालको पनि सबै जनता चाहिँ कम्युनिस्टमा किन लाग्यो भने कम्युनिस्टले समानता दिन्छ, कम्युनिस्टले सबै जातिको सम्बोधन गर्छ, अस्तित्वहरू बचाउँछ र कम्युनिस्टले न्याय दिलाउँछ भनेर सबै लागे। तर नेपालमा कम्युनिस्टहरू छैन भनेर म मात्रै होइन, चाइनाबाट जुन नेपालको कम्युनिस्टमा सर्वेक्षण टोलीले के रिपोर्ट लगायो भने नेपालमा कुनै पनि कम्युनिस्टहरू छैनन्, त्यहाँ त रसियनको कर्मचारीहरू मात्रै छ भनेर रिपोर्ट चाइनाले एउटा पत्रिकामा धेरै वर्ष अगाडि लेखेको थियो। त्यसले गर्दा यहाँ कम्युनिस्टको खोल ओढ्ने कम्युनिस्टहरूले यो देशलाई मुक्ति दिलाउँदैन र उनीहरू आफ्नो निजी स्वार्थको लागि मात्रै लडिरहेछन्, अघि बढिरहेछन्। त्यसैले नेपालमा अब अहिले देखेको दलहरू, अहिले देखेको नेताहरूबाट नेपाल बन्छ भन्ने अथवा प्रगति र उन्नति शिखर चुम्छ भन्ने आशा नराख्दा हुन्छ।
राजा त ल्याएर छाड्छ होला नि त, कि कस्तो छ भनाइ छ तपाईँको?
ल बाई राजतन्त्र त आउनै आउँदैन त्यो होइन, आइहाले पनि धेरै दिन थाम्दैन। किन थाम्दैन भने अब यहाँको जुन भूमिपुत्रहरू, जुन भूमिपुत्र कसलाई भनिन्छ भने यहीँदेखि सृष्टिकालदेखि पहिलो पाइला टेक्ने अथवा यहीँ उत्पत्ति भएकोलाई भूमिपुत्र भन्छन्। र यो नेपालको इतिहास हेर्दा दसौँ हजार वर्ष पहिले खसहरू आए, पश्चिममा खसान राज्य बनाए। अनि थारूहरू पनि दसौँ हजार पहिले आए, थारूहट राज्य बनाए। मधेसहरू पनि मैथिली भोजपुरीको नाममा दसौँ हजार वर्ष पहिले आए, उनीहरूले पनि मधेस राज्य खडा गरे मैथिली भोजपुरीको नाममा। अनि दलितहरू नेपालमा 60 लाख छ, उनीहरू पनि दसौँ हजार पहिले आए, तर उनीहरूले राज्य स्थापित गरेन, अहिलेको 77 जिल्लामा छरेर बसे। र अरू त्यो बाहेक आर्य बाहुनहरू चाहिँ सबैभन्दा पछि आएका, 500 वर्ष मात्रै हुँदैछ। उनीहरूले आउँदा उनीहरूसँग हातमा गीता मात्रै थियो, हामीसँग यहाँको आदिवासीसँग या अन्यसँग राज्य सत्ता थियो, सब थोक थियो। तर आज अनि त्यो गीता के हो भनेर सोद्धाखेरि यो पढ्दा के हुन्छ भने यसमा ज्ञान हुन्छ, ठुलो मान्छे हुन्छ, ठुलो जातको हुन्छ भनेपछि अनि के गर्ने भने आँखा चिम्लेर पढ्ने भन्यो। आँखा चिम्लेर पढ्दाखेरि आज आँखा खोल्दाखेरि हाम्रो हातमा राज्य सत्ता पनि छैन, जग्गा जमिन छैन, केही पनि छैन, हातमा सिर्फ गीता मात्रै रहेको अवस्था छ। त्यसैले आज राजतन्त्र र हिन्दू धर्म जोडिएको कारणले यहाँको कम्युनिस्टहरू, हिन्दू मान्नेहरू पनि राजतन्त्र चाहन्छन्, मुखले मात्रै कम्युनिस्ट भन्छन्, कम्युनिस्टमा राजतन्त्र हुँदैन। त्यसले गर्दा नेपालमा कुनै हालतले पनि राजतन्त्र आउँदैन र आइगयो पनि अनि चाहिँ यो भूमिपुत्रहरूको सबैको आँखा खोल्छ। अनि फेरि त्यो आन्दोलन, त्यो विद्रोह जुन आज अन्याय अत्याचार शोषण दमन भ्रष्टाचारको चपेटामा परेका जनताहरू जुन हरेकको सीमा हुन्छ, सीमा नाघिसकेको छ, धैर्य गर्ने धैर्य गर्दा गर्दा धैर्यताको बाँध चर्किएर पड्किनु आँटेको छ, त्यो पड्किन्छ क्या। त्यति बेला सशस्त्र विद्रोह हुनसक्छ। त्यो विद्रोहले मात्रै नेपाललाई फेरि चरम शिखरमा चढाउन सक्छ। किनभने उनीहरू साँच्चै आफ्नो राष्ट्रलाई, आफ्नो भूमिलाई माया गर्छ। जो पछि आएको उनीहरूलाई माया छैन, उनीहरूले चाहिँ माया भए पश्चिम कुमाउँ गढल थियो, जलालगढ थियो, पूर्व टिस्टा थियो, किन बेचेर खाए? र सीमित ग्रेटर नेपालको नक्सा हेर्नु भने 3 भागमा 2 भाग भारतमा छ, किन बेच्यो, कसले बेच्यो, त्यो खोजी गर्नु पर्यो नि त अब भूमिपुत्रहरूले। अनि सीमित मेचीकाली भयो, मेचीकाली सानो साँग्रेर भएको देशमा पनि ठुल्ठुला नदी कोशी गण्डकी कर्णाली महाकाली पालै पालो बेचेर खाएका छन्। अनि भएको 190मा कल कारखाना, आज कल कारखाना किन बेचे भने 104 वर्ष राणाको शासनमा
देश त राजाले बेचेको होइन होला नि त नि।
राजा स्वयं थियो नि त त्यति बेला, राजतन्त्र थिएन।
भोलि प्रमाण खोज्यो भने तपाईँ देख्न सक्नुहुन्छ।
यहाँ सुन्नुहोस्, राजाकै पालामा त राजा त अहिलेको त्यो शिरोमणि राजा होइन, राजा त कार्यकारिणी राजा थियो, राजाकै पालामा बेचियो नि त। अनि फेरि कल कारखाना 190मा ठुल्ठुला कल कारखाना त 52 थियो, 52 विकास प्रगति गर्ने भने 154 हुँदै जानुपर्नेमा किन बेचियो भन्दा वास्तविक यहाँको शासकले यहाँको जनतालाई यहाँ रहनु दिँदैन क्या। अहिले अब लगभग 60 लाख युवाहरू खाडी मुलुकमा छ, किन धपाइएको छ। अब यहाँ उनीहरूले सेटिङमा जागिर त दिँदैन, जो सत्तामा नजिक छ त्यो भित्रकोले मात्रै पाउँछ, बाहिरकोले पाउँदैन। अनि बाध्य एकदम एजुकेट युथहरू छन्, आज एजुकेट युथहरू बाध्य भएर जनताको छोराछोरीहरू चाहिँ आज डिग्री पास गरे पनि यहाँ जागिर पाउँदैन, बाध्य र विवश भएर खाडी मुलुकमा 60 डिग्रीको ताक्रममा बेल्चा र गैँती चलाउनु पर्ने जनताको छोराछोरी चाहिँ। अनि यो देश र यो ठुल्ठुला पार्टी र यो देश चलाउनु चाहिँ 8 कक्षा पास 8 कक्षा फेलले चलाउनु पर्ने। त्यसैले प्रगति र उन्नति छैन र उनीहरू निजी स्वार्थको लागि जे पनि गर्न चाहन्छन्। यहाँ कल कारखाना बेचे, उद्योग धन्दा बेचे, नदी नाला बेचे, अनि तपाईँको लास्टमा शरणार्थी बनाएर 9000 जति अरबौँ अरबौँमा पैसा बेचेर खाए।
विदेश जाने युवाहरू त राजाले पढाएको होइन नि त, अहिलेको नेताहरूले पो पढाएको जस्तो लाग्छ त। के छ भनाइ?
यो यस्तो छ। त्यही त मैले भने नि त, राजा एक किसिम राणा शासनमा थपना थियो, गर्ने भन्ने चाहिँ यहाँको
राजाको पालामा त अनि युवाहरू विदेश गएको जस्तो देखिँदैन त्यो त पहिले घोडालाई हेर्दा त।
त्यति बेला थिएन, अहिले जाँदैछन्। तर अहिले पनि के चाहन्छ भने युवा राख्न चाहँदैन।
अब अहिलेको त पार्टीका नेताहरूले गरेका हो नि त।
त्यही त पार्टीको नेताले पनि किन चाहन्छन् भने नि त्यही निरन्तरता। यहाँ सुन्नुहोस्, जुन अहिलेको एजुकेट युथहरूले उनीहरूलाई चाहिँ एभिडेन्स चाहिन्छ, विज्ञान सम्मत प्रमाण चाहिन्छ, अनि रिजन चाहिन्छ। 2 दुना 4, 4 दुना 8 हुने। अनि अर्को कुरा, यो देशलाई सिङ्गापुर जस्तो बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ, स्वर्ग बनाउँछौँ भनेर मुखले भन्दा मात्रै मान्दैन।
त्यो त नेताले भनेको हो नि होइन, त्यो त नेताले भनेको हो नि त, राजाले भनेको होइन नि त।
अन्त भन्दा पत्याउँदैन। किन पत्याउँदैन भने तपाईँको उनीहरूलाई चाहिँ जस्तै एभिडेन्स युथले खोज्दा एभिडेन्स दिनु सक्दैन यी नेताहरूले, यो शासकले रिजन पनि दिनु सक्दैन, भिजन पनि उनीहरूसँग छैन।
अहिले हामी राजाप्रति कुरा गर्दैछौँ।
ल ठिकै छ,
देशमा अहिले राजा ल्याउने भनेर सडक सडकमा आन्दोलन जुलुस भइरहेछ र सिंहदरबार छिराउने भनेर पनि यो राज दिवस के अरे यो प्रजातन्त्रको दिवसमा भोटबाजी पनि गरिरहेका छन्।
ल
र यसमा चाहिँ अब राजा के ल्याउँदा देशमा ठिक होला कि नल्याउँदा ठिक हुन्छ?
म
र अर्को कुरो, यहाँ देशको हामी जति मङ्गोलियनहरू छौँ, यो मङ्गोलियनहरू राजाले राज सन्तानले नै यो के तपाईँको आदिवासी बनाएको हो कि या तपाईँ हामी आफै आदिवासी बनेको हौँ?
अब म के भन्छु भने राजतन्त्र ल्याउनुपर्छ भन्ने पक्षमा त म छैन। मेरो एजेन्डा, मेरो दर्शन, भिजन, सिद्धान्तै होइन। म त सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको वादी हुँ, सहअस्तित्ववादी हुँ। त्यसले गर्दा म के भन्छु भने राजतन्त्र आउँदैन। अब यहाँ धेरैले राजावादी साथीहरूले राजा आऊ देश बचाऊ भन्छ। राजा आएर देश बचाउने होइन, किनभने राजा आएर देश बचाउने भए राजा ज्ञानेन्द्र लगभग 7 वर्षसम्म यो नेपालमा यति पहिलेको राजाहरू जस्तो मात्रै होइन, ज्ञानेन्द्र राजा 7 वर्षसम्म प्रधानमन्त्रीहरू आफै कार्यकारिणी सबै खिचेर यति पावरफुल राजा भएको बेला यदि न्याय दिलाउँथ्यो भने अरू जनताको कुरा कुमारी चोकमै राख्नु, आफ्नै वंश, आफ्नै दाजु सदोदार दाजु वीरेन्द्र राजाको वंशनाश गर्ने हत्यारालाई कटघरामा उभाउन नसक्ने राजा, कार्यकारिणी राजाले अन्य सामान्य जनताको हत्या भएको, अन्याय भएको न्याय दिलाउँछ भने मलाई चाहिँ विश्वास लाग्दैन। किनभने आफ्नो दाजुको सरोदर दाजु वीरेन्द्रको वंशनाश गर्ने हत्यारालाई कटघरामा उभ्याएर जेल लाएको भए म विश्वास गर्थेँ। त्यसले गर्दा म विश्वास गर्न सक्दिनँ, किनभने राजा आएर यो देश बनाउँछ, राजा आएर यो देशमा जनतालाई न्याय दिलाउँछ भने मलाई चाहिँ बिल्कुल विश्वास छैन।
हामी एउटा मङ्गोलियन जति फेस भएका मानिस छौँ, हामी यहाँको देशको रैथानेहरू आदिवासी हुन् कि या हामी यहाँको भूमिपुत्र मूलवासीहरू हौँ? यसको बारेमा प्रश्न पारिदिनुहुन्छ कि?
हामी यहीँकै हो। जस्तै भर्खरै पाल्पा जिल्लामा 1 करोड 35 लाख वर्ष अगाडिको यो मान्छेको यो बङ्गरा भेट्यो। डिएनए टेस्ट गर्दा अहिले विश्वको परीक्षण गरिसक्दा चाहिँ के गरिदियो भने 1 करोड 35 लाख पुरानो कसको, हाम्रो पुर्खाको त्यो बङ्गरा हो। त्यसले गर्दा हाम्रो उत्पत्ति यहाँ हो। अनि अर्को कुरो,
अनि हामी कसरी हरेक कुरामा आदिवासी लेखेको हुन्छ? हामी भूमिपुत्र मूलवासी हो कि आदिवासी हौँ?
अब यो त यहाँ त यस्तो छ नि त, बिलाइ गर्नुको लागि, उनलाई डोमिनेट गर्नुको लागि, उनलाई यो सत्ता राज्य मालिकबाट अथवा बाहिर पार्नुको लागि त्यो रणनीति हो, त्यो उनीहरूको खेल हो, त्यो त हामी बुझ्छौँ। अनि म अर्को कुरा के भन्छु भने जस्तै तपाईँलाई डिभाइड एन्ड रुल, कमजोर बनाएर शासन गर, डिभाइड एन्ड रुल भनेको फुटाऊ अनि शासन गर भन्नेमा चाहिँ यहाँ ठ्याक्कै तपाईँ केथरी लिम्बू भन्ने बित्तिकै के भन्छ भने काशी गोत्र कि लासा गोत्र भन्छ। त्यो चाहिँ के भने अर्को मगरलाई पनि त्यही भन्छ, तामाङलाई पनि त्यही भन्छ, राईलाई पनि त्यही भन्छ। अनि एउटाले भन्छ बाबुले काशीबाट घुमेर आएको, लासाबाट घुम्न आएको भनेर दुई फ्याक्सन बनायो, त्यो उनीहरूको झगडा होस् भनेर। अनि अर्को फेरि तपाईँको के छ भने एउटा यहाँ दाँत मन्जन यसो के के औषधि बेच्नेले जादु देखाउँदैन चोक चोकमा बजारमा, उसले के भन्छ घेरा लाउँछ, अनि त्यहाँदेखि यसो उसले भट्याउन थाल्छ, अनि त्यहाँबाट मान्छे भेला हुन्छ, अनि एउटालाई भाइ यहाँ हो भन्छ, अनि उसले यसो उठ्छ, तिम्रो नाम के हो? म रामबहादुर। तिमी भाले हो कि पोथी भन्छ, यसो सम्झिन्छ, म पोथी छैन, म भाले हो भने भाले भन्छ। भाले हुँ भन्ने बित्तिकै उसले के भन्छ भने तिमी हाँसको भाले।